नमस्कार साथीहरू, पुनः उपस्थित भएको छु तपाईहरुको सामु एउटा नयाँ औषधिजन्य जाने विधि लिएर। विविध जानकारी च्यानलमा तपाईहरुलाई स्वागत छ र सम्पूर्ण देशवासी मेरा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना। आउँदो समयले हामी सबैलाई सुख शान्ति समृद्धि र देशमा पनि अमन चैन शान्ति कायम होस्, शान्ति सुरक्षा होस्। कुनै अप्रिय घटनाहरू धेरै सुन्यो हामीले, धेरैजना किसिमका दुर्घटनाहरूको बारेमा हामीले सुन्यौँ। यस्ता घटनाहरू सुन्न नपरोस्। जसरी विश्वका अन्य राष्ट्रहरू शान्ति एकदम प्रगतिमय पथमा छन्, शान्ति छन्, त्यस्तै हाम्रो पनि देशमा शान्ति छाओस्, प्रगति होस्, देशले जाने उन्नति गरोस्। हिजो राति मात्रै जाने नासाले नेपालको सेटेलाइट जाने अन्तरिक्षमा छोडेको छ। त्यस्तै हामीले अरू पनि प्रगतिमा फड्को मार्न पाइयोस्, हाम्रो राष्ट्रले फड्को मारोस्। कुनै पनि विदेशी के अरे कुनै पनि दाजुभाइ दिदीबहिनीहरूलाई विदेशी बाध्यता नबनोस्, देशमै रोजगारी सिर्जना होस्, देशमै काम गरेर आफ्नो जान परिवारसँग बसेर मिठो नमिठो दुई घाँस खाएर आफ्नो जान परिवारको दुःख सुखमा साथ दिन पाइयोस् भन्दै म आजको यो भिडियो सुरु गर्छु। जसले मेरो भिडियो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, विविध जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरेर विविध जानकारी परिवारसँग जोडिनु भएको छ, उहाँहरूलाई म हृदयदेखि नमन गर्दै सम्पूर्ण मित्रहरूलाई आग्रह गर्न चाहन्छु, जसले यो भिडियोलाई मन पराएर हेरिदिनु भएको छ उहाँहरूलाई लाइक पनि गरिदिनु गर्नुहोला र छोटो सानो तपाईँलाई जस्तो लाग्छ भिडियो त्यस्तै किसिमको एउटा कमेन्ट पनि छोडिदिनु गर्नुहोला। तपाईँहरूको लाइक र कमेन्टले हामीलाई झन् धेरै ठुलो भूमिका निर्वाह गर्छ। ल आउनुहोस् आजको विधि सुरु गरौँ।
विविध जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र मैले भिडियो बनाएर राख्दा बित्तिकै त्यसको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला आओस् र त्यसलाई हेरेर फाइदा लिनको लागि नोटिफिकेसन बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला। हस् त, धन्यवाद।
त्यो हो अब पाइल्स। पाइल्स जुनसुकै कारणले तपाईँलाई भएको भए पनि सिर्फ एउटा कागती र एक गिलास दुध, एक गिलास काँचो दुध, काँचो अथवा चिसो दुध लिनुहोला। र यो गर्ने विधि कसरी हो भन्नुहोला भने बिहान उठेर फ्रेस हुनु भए पछाडि तपाईँले एक गिलास दुधमा, चिसो दुधमा एउटा कागती सर्लक्क निचरेर, बुझ्नुभयो, एउटा कागती काटेर सर्लक्क निचरेर एक गिलास अथवा एक कप लगभग 100 ml दुधमा एउटा कागती सिँगे निचरेर त्यसलाई पिएर दुध फाट्नुभन्दा पहिला, कागती राख्दा बित्तिकै दुध फाट्छ भन्ने हाम्रो जुन मानसिकता छ, तातो दुधमा फाट्छ, चिसो दुधमा अलि अबेलासम्म त्यो फाट्दैन, दुध फाट्दैन, अलि टाइम लाग्छ। र त्यो दुध फाट्नुभन्दा पहिला तपाईँहरूले पिउनु होला। त्यो पिउँदा बित्तिकै यसले पेटलाई पुरा सफा गरेर पुरै जाने धाराबाट पानी छुटे जसरी तपाईँको जाने त्यो ठुलो आन्द्रामा दिशा टाँसिएको, पेट सफा नभएर, गोटा परेर, जेसुकै भएर होस्, तपाईँको कारण जुनसुकै होस् पाइल्स हुनुको, तर यसले एकदमै काम गर्छ। र धेरै लामो समयसम्म प्रयोग पनि गर्नु पर्दैन। तपाईँले 4-5 दिन प्रयोग गर्नु पेटलाई पुरा क्लियर एकदम सफा गरिदिन्छ। भित्र आन्द्रामा जमेको त्यो मल दिशा सबै कुरो एकदम क्लियर गरिदिन्छ। त्यस पछाडि तपाईँलाई जहिले पनि अब 2-4 दिन दिशा राम्रोसँग भएन भन्ने जस्तो लाग्छ भने यो विधि अपनाउनु होला। एक दिन अपनाउनु भयो भने त्यही दिनलाई क्लियर गर्छ। 2-3 दिनभन्दा बढी अपनाइराख्नु नपर्ला। अब धेरै परेदेखि हप्ता दिन अपनाउनु हो भने तपाईँको 20 वर्ष पुरानो पाइल्स हो भने पनि त्यसलाई क्लियर गर्ने काम गर्छ। र यो विधि अपनाउनु होला र धेरै मात्रामा दुध नलिनु होला। एक गिलास मैले भनिहालेँ अघि नै 100 ml र चिसो दुध, चिसो पनि फ्रिजबाट निकाल्दा बित्तिकै चिसो भन्दा पनि बाहिर यस्तै जाने खुलामा राखेर चिसो भएको दुध भयो भने धेरै राम्रो हुन्छ। फ्रिजको चिसो गरेको दुधले नोक्सान गर्छ। यो कुरो तपाईँहरूले मनन गरिदिनु होला र आफ्नो स्वास्थ्य ठिक गराउनु होला, सुखी जीवन जिउनु होला भन्दै आज यो भिडियोबाट म बिदा माग्नुपर्छ। फेरि अर्को विधि लिएर म उपस्थित हुनेछु। हस् त, नमस्ते।